तपाईँलाई स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद।
तपाईँको परिचय पाउन।
म एलिजर तामाङ।
अहिले जुन बालेन सरकार बनेको छ, यो सरकारको बारेमा तपाईँको धारणा के छ?
बालेन सरकार बनेको छ, बालेन सरकारले केही गर्छ भनेर चाहिँ जनताको ठुलो आशा भरोसा छ र अहिलेको यो समयसम्म आइपुग्दाखेरि लगभग 2 हप्ता जति भयो बालेन सरकार निर्माण भएको। यो 2 हप्ताभित्रमा सुरु सुरुमा चाहिँ यो जुन कामहरू गर्नुभएको थियो, ठुलो ठुलो माछाहरू पक्रिने कामहरू गर्नुभएको थियो, यो एकदम स्वागतनीय राम्रो थियो। तर यसको अदालतले फेरि के गरिदियो, यिनीहरूलाई फेरि छुट दियो अथवा यिनीहरूलाई यहाँबाट थुनामुक्त गरायो। त्यही कारणले गर्दा अलिकति विचार बुरेर काम गरेन कि भन्ने चाहिँ जस्तो चाहिँ लाग्यो। तर उहाँले जुन आँट गर्नुभएको छ, जुन साहस गर्नुभएको छ, जुन आँट र साहस लिनुभयो त्यो चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ मलाई।
बालेनको सरकार 2 साता नबित्दै यता मन्त्रीहरूको सम्पत्ति चाहिँ सार्वजनिक गर्नु पर्छ भनेर आवाज उठिसकेपछि प्रत्येक नेताहरूको मन्त्रीहरूको करोडौँ करोड रुपियाँ, सय सय तोला सुन, यो सुन र पैसा कहाँबाट आएर तपाईँको विचारमा भन्नुहोस्।
मलाई पनि अचम्म लागिरहेको छ यो कुरामा चाहिँ, जुन बालेन शाहको बारेमा, प्रधानमन्त्री बालेन शाहको बारेमा उहाँ पहिला बिहे गर्ने बेलामा पनि जुन परिवारबाट सहमति नदिएको कुराहरू पनि भइरहेको छ र बालेन शाहले अनि म यो चाहिँ उहाँको श्रीमतीलाई चाहिँ अब दाइजो दिएको भन्ने कुराहरू गरेको छ र त्यसपछि जुन उहाँको श्रीमतीको बुवा चाहिँ इन्सपेक्टर रहेछ, इन्सपेक्टर भएको मान्छेले 100 तोला सुन उपहार दियो भन्दाखेरि कतै त्यो पनि भ्रष्टाचार गरेको, घुस खाएको पैसा त आएन कि वा आयो कि भन्ने कुरामा चाहिँ एउटा शङ्कात्मक चाहिँ देखिन्छ। अथवा यदि दिएको हो भने, यदि दिएको छैन, कतिजनाले भन्छ यति दिने क्षमता छैन, एउटा इन्सपेक्टर जस्तो मान्छेले, एउटा पुलिसमा जागिर खाएको मान्छेले यत्रो सुन उपहार दिन सकिँदैन र उहाँको घर परिवारको अवस्था पनि त्यस्तो छैन भनेर पनि कुराहरू आइरहेको छ। त्यही कारणले गर्दा अहिले जुन प्रकारको सुन, त्यसपछि सयौँको रोपनीको जग्गा जुन प्रधानमन्त्री गृहमन्त्रीको आइरहेको छ, यो विवाद नै छ र शङ्कात्मक पनि छ। र जसरी उहाँहरूले एउटा नीति नियमहरू ल्याइरहनु छ, पुरानो नेताहरूको जुन सम्पत्ति छानबिन गर्छु भनेर हिँड्नु भएको छ र उहाँहरूले त्यो कुराहरू गरिरहनु भएको छ। सर्वप्रथम चाहिँ म एउटा के भन्न चाहन्छु भने उहाँहरूको छानबिन चाहिँ अहिलेको नयाँ सरकारको नयाँ प्रधानमन्त्री, नयाँ गृहमन्त्री र नयाँ मन्त्रीहरूबाट सुरुवात गरियोस् र उहाँहरू यति स्वच्छ रहेछ भनेर कुरा चाहिँ प्रुफ गराओस् भनेर चाहिँ म भन्न चाहन्छु। पुरानोको त गर्नै पर्छ है, पुरानोले यति भ्रष्टाचार गरेको छ भने त्यसलाई कानुनी अनुसार कारवाही पनि गर्नै पर्छ। तर यसको सुरुवात चाहिँ एउटा राम्रो पक्ष के हुन्छ भनेदेखि चाहिँ कहाँबाट आयो, कसरी आयो, कसरी के अरे जोगाड गरायो भन्ने कुराहरू चाहिँ यो चाहिँ अहिलेको नयाँ प्रधानमन्त्री, गृहमन्त्री साथै सम्पूर्ण मन्त्रीमण्डलबाट नै सुरुवात गर्नुभयो भनेदेखि चाहिँ जनताले साँच्ची नै देशमा चाहिँ स्वच्छ एउटा नेताहरू पाएको रहेछ, स्वच्छ प्रधानमन्त्री, स्वच्छ गृहमन्त्री पाएको रहेछ भन्ने अनुभूति चाहिँ गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
जुन बालेन सरकारलाई आरोप लागेको छ, यो नेपाली जनताले त स्वीकारेको छ नि त, विश्वास गरेको छ। विश्वास नगर्ने त पुराना दल पार्टीहरूले न विरोध गरिरहेको छ।
यस्तो हुन्छ, विश्वास गर्ने भन्दैमा अथवा भरोसा गरे भन्दैमा चाहिँ देश लुट्न त पाइँदैन नि त। देशका हरेक क्षेत्रको कुराहरूलाई सुशासन ल्याउनेको नारा त लाएर काम चाहिँ असुशासन गर्नु त भएन नि त। सुशासनको नारा लगाइसकेपछि सबैले सुशासनको काम त गर्नु पऱ्यो नि त। सुशासन त आफूबाटै सुरुवात गर्नुपर्छ भनेर म भन्न चाहन्छु। कसैले यदि उहाँले राम्रोसँग गर्नुभएको छ भने उहाँको एउटा क्लियर हुन्छ नि त, जनताले बुझ्छ नि त, ओ साँच्चै नै यहाँ त स्वच्छ मान्छे रहेछ, देशको कानुनले, देशको नीति नियमले, विधि विधानले, देशमा भएका सम्पूर्ण तत्त्वहरूबाट पनि उहाँ चाहिँ एकदम चोखिनु भएको हो, साँच्ची नै उहाँ राजनेता हुनुहुन्छ भनेर जनताले अझै पनि फेरि काम गर्ने मेहनत दिन सकिन्छ। अझै पनि यो लोकतन्त्र गणतन्त्रमा चाहिँ उहाँहरूलाई अझै काम गर्ने अवसरहरू प्रदान जनताले गर्न सकिन्छ। किनभने जनताको हातमा छ यो सर्वभौम अधिकार चाहिँ जनताको हातमा भएको कारणले गर्दा यो चाहिँ उहाँहरूले यति राम्रो काम र आफ्नो उसबाट अहिले क्लियर जुन प्रकारको छ नि त त्यो गर्नुभयो भनेदेखि जनता अझै खुसी हुन्छ, उहाँहरूप्रति अझै वफादार हुन्छ, नेताहरू ओहो यति राम्रो रहेछ भने अझै उहाँहरूको प्रशंसा गुणगान गरिन्छ। त्यही कारणले गर्दा त्यो गरेको चाहिँ राम्रो हो जस्तो लाग्छ। र विश्वास गर्नुभएका त्यो भरोसा कति दिनसम्म गर्ने, कतिसम्म दिनसम्म मात्र टिक्छ भन्ने कुरा हो नि। किनभने अहिले नेगेटिभ कुराहरू गर्न थालेको छ, विपक्षीहरूले उहाँहरूको के अरे विरुद्धमा नाराहरू लाउन सुरु गरेको छ। अहिले जुन अब जुन युद्धहरू भएको छ, जुन मध्य क्षेत्रमा युद्धहरू चर्किएको छ, त्यो युद्धका कारणले गर्दा पेट्रोलियम पदार्थहरू बढेको छ। डिजेलको मूल्य त म जन्मेदेखि अहिलेसम्मको सबभन्दा बढी मैले देखेको चाहिँ 238 रुपियाँ भएको छ। जब डिजेल एउटा बढिन्छ, डिजेल बढिसकेपछि अब के हुन्छ भनेदेखि भाडा बढिन्छ, त्यसपछि ढुवानी बढिन्छ, ढुवानी बढ्ने बित्तिकै तरकारीको भाउ बढिन्छ, चामलको भाउ बढिन्छ। त्यति मात्र नभइकन हरेक उपभोक्ता सामग्रीहरूको भाउ बढिन्छ। जनताको ढाँटले सिक्नु भयो नि त, जनताको कमाइ र रोजगारी त छैन र बिहान के अरे कमाइ गरेर बेलुका खानेहरूको जनताको परिस्थिति कहाँ पुग्छ अब? त्यही कारणले गर्दा यो कुराको लागि सरकारले के गरिरहनु भएको छ, के ध्यान दिनुभएको छ कि छैन भन्ने चाहिँ मेरो पनि विचारधारा छ खासै।
जस्तै पहिलाको सरकारमा हुँदाखेरि काङ्ग्रेस एमाले माओवादीको सरकारले चाहिँ कहिले पनि आफ्नो सम्पत्ति चाहिँ सार्वजनिक गरेन। अहिलेको बालेनको सरकारले चाहिँ आफ्नो सम्पत्ति त सार्वजनिक गर्यो नि त, यो त खुसीको कुरा हो नि त। अर्को कुरा तपाईँले के जोड्नुभयो भने जुन अहिले बालेनको सरकारको पालामा चाहिँ डिजल पेट्रोल ग्यास वृद्धि, मूल्य वृद्धि भयो भनेर जुन आरोप लगाइरहेछ नि, यो आरोप त खास त बालेन सरकारले यो मूल्य वृद्धि गरेको होइन नि त। यो अन्तर्राष्ट्रिय देशमा युद्ध भएपछि इरान इजरायलको लडाइँले गर्दाखेरि यो देशभरि नै यो त मूल्य वृद्धि भएको हो नि त। यसमा सरकारलाई, बालेनको सरकारलाई आरोप लगाएर यसमा त हुनेवाला केही पनि छैन, किनभने हाम्रो देशमा चाहिँ न पेट्रोल छ, न ग्यास छ, न डिजल छ, न मट्टीतेल छ, केही पनि उत्पादन छैन भनेपछि हाम्रो देश त अरूको निर्भर परेको छ नि त। यसलाई त नेपाली जनताले स्वीकारिरहेको छ नि। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
एउटा कुरो तपाईँले भन्नुभयो, सबभन्दा सुरुको म प्रश्नको उत्तर दिन चाहन्छु। जुन पुरानोले गरेन नयाँले गर्यो भन्छ, गर्यो कि गरेन भन्ने इम्पोर्टेन्ट भन्दा पनि त्यसमा चाहिँ स्वच्छता छ कि छैन, त्यसमा भनेको स्वच्छता भनेको त्यो चाहिँ विधिगत रूपमा छ कि छैन, त्यो ब्ल्याक मनीले व्हाइट मनी भनेर कमाएको छ कि अथवा कुन प्रकार आएको, त्यसको स्रोत त थाहा पाउनु पऱ्यो नि त, स्रोत चाहिँ प्रस्तुत गर्नु पऱ्यो। यो मैले कमाएको छु मात्रै भनेर चाहिँ भएन, ट्याक्स तिरेको छ कि छैन, त्यसपछि त्यो अवैध रूपले कमाएको छ कि वैधिक रूपमा कमाएको हो कि भन्ने कुराहरू आउँछ। यो कुरालाई हामीले ध्यान दिनुपर्छ र त्यो यो देखाउनु र नदेखाउनु कुरामा त्यो ठुलो कुरो भएन। अर्को कुरो चाहिँ तपाईँले भन्नुभयो यो सरकारले को कारणले गर्दा यो वृद्धि भएको होइन, मूल्य वृद्धि भएको होइन, यो युद्धको कारणले भन्नुभयो। तर एउटा कुरो के हो भने एउटा घरमा बाउ भइसकेपछि त्यो घरमा आइपर्ने सङ्कटको जिम्मेवारी त कसको हुन्छ? त्यो बाउको हुन्छ नि त। अहिलेको यो देशको मुख्य मान्छेहरू भनेको देशको सबै दायित्व र जिम्मेवारी लिएको भनेको त प्रधानमन्त्री, गृहमन्त्री र मन्त्रीमण्डल नै हो नि त। यो देशमा अब सङ्कट आएछ, यो सङ्कटबाट जनतालाई कसरी चाहिँ राहत दिने, आफ्नो घरलाई कसरी सुरक्षित बनाउने, आफ्नो नेपाली जनतालाई कसरी सुरक्षित बनाउने जिम्मेवारी त उहाँहरूको हो नि त। उहाँहरूको जिम्मेवारी भएको कारणले गर्दा उहाँले जिम्मेवारी बन्द गर्नु नि त। युद्ध हुन्छ वर्ष भनेर भरेर जनता मर्न दिने हो त? अनि युद्ध हुन्छ र बहु वर्ष भन्दैमा त्यतिको छोडेर हुन्छ? अनि त्यही कारणले देशले व्यवस्था होइन, व्यवस्थापन हुन्छ क्या त्यो होइन।
होइन, यसमा सरकारको मात्रै कमी कमजोरी होइन, जनताले अब सरकारलाई साथ दिनु पर्यो नि त। यो मूल्य वृद्धि भएको कारण के हो त?
होइन, जनताले त दिएर छ
के कारणले बढ्यो?
दुई तिहाईको सरकार बहुमत दिएर सरकारलाई पठाएको छ भनेदेखि एउटा कुरो के छ भनेदेखि व्यवस्थापन पनि हुन्छ क्या। अहिलेसम्म मूर्ति होइन बिस्तारै गर्छ भनेर हुँदैन, अब त भइसकेको छ, यत्रो गाह्रो भइसक्यो जनता।
त्यो त बिस्तारै गर्छ त राज्य सरकारले। दुई तिहाईको सरकार आउने बित्तिकै मूल्य वृद्धि गरेको होइन नि त बालेनको सरकारले।
तपाईँ हामी जति मान्छेलाई पनि अहिले बाँच्न गाह्रो भइसक्यो।
यो त विदेशबाट मूल्य वृद्धि भएर आएको हो नि त। यसलाई त जनताले स्वीकारेको छ, तपाईँ किन नस्वीकार्नु भएको?
आज मात्रै मैले तेल 2 लिटरको हाल्दाखेरि पनि त्यो पहिला चाहिँ 400 रुपियाँमा 2-3 लिटर आउँथ्यो भन्ने अहिले त अब हामीले तेलको भाउ कहाँ पुगिसकेको छ। त्यही कारण मैले एउटा भन्नु थिएँ, अभिभावक भइसकेपछि, जिम्मेवारी व्यक्ति भइसकेपछि त्यसलाई मेन्टेन गर्नु पर्यो, कसरी जोहा गर्ने, कसरी अनि के अरे यो सङ्कटको बेलामा चाहिँ बाँच्ने भनेको के न के उपाय ल्याउनु। सरकार मौन बनेर बालेन शाह बोल्न दिँदैन, पत्रकारलाई छिर्नै दिँदैन, त्यहाँ त बोल्नै नपर्ने हुन्छ त।
भर्खर त 2 साता भइरहेछ बालेनको सरकार बनेको। अब यहाँ 40 वर्षसम्म सरकार चलाउनेले केही पनि गर्नु सकेन। अब बालेनको सरकार 2 सातामा यो गरिदिनु त्यो गरिदिनु सबै गर्नुपर्ने भगवान् हो त?
अनि त्यसो भए तपाईँलाई भनेको पहिलाकोले गरेन अहिले पनि नगरे हुन्छ भन्ने हो तपाईँको भनाइअनुसार।
बालेन सरकार त भगवान् होइन।
पहिलाले के गरेन अहिले पनि गर्नु पर्दैन, जनता त मर्न दिनुपर्छ, जनतालाई चाहिँ मार्नुपर्छ, जनतालाई चाहिँ के हेर्नु हुँदैन भन्ने कुरा हो त।
होइन, बालेनले त अब मूल्य घटाउनुको लागि त समन्वयन त गर्दैछ नि, अन्तर्राष्ट्रिय देशसँग त सहकार्य गर्दैछ।
भने कहाँ गरेको छ, कहाँ गरेको छ? होइन, तपाईँको एउटा कुरो के भने सुन्नुहोस् है, नेपालको समस्या होइन, तर म एउटा कुरो भन्दैछु, नेपालको समस्या होइन, अन्तर्राष्ट्रिय कुरोमा हो।
अब यो हाम्रो नेपालको मात्रै समस्या होइन, यो अन्तर्राष्ट्रिय देशको समस्या हो नि।
तर एउटा कुरो के हो भनेदेखि इन्डियामा त्यसको तेलको भाउ कति छ, नेपालमा कति छ? पहिला इन्डिया भने नेपाल सस्तो थियो, त्यहाँ बढाउनै पर्छ नि त्यहाँ।
अब तपाईँ मूल्याङ्कन गर्नुहोस्, भारत देश कत्रो छ र नेपाल देश कत्रो छ, यसको पनि त मूल्याङ्कन गर्नुहोस् न।
अनि त्यसको कर त्यसको होइन हो भन्दैछु त, नेपाल देश र 2 करोड 92 लाख जनतालाई त मेन्टेन गरेको छैन। भारतले यत्रो करोडौँ अनि सयौँ करोडौँ के अरे मान्छेलाई व्यवस्था गर्न सकिन्छ भने हाम्रो देशले किन गर्न नसक्यो? मैले भने एउटा कुरो। अर्को कुरो के हो भनेदेखि चाहिँ अरू करको कुरा आउँछ नि त, किन डबल कर के अरे लिइरहेको छ।
अहिलेको सरकारलाई आरोप नलगाउनुहोस् तपाईँ।
यो करलाई अलिकति कम गरिदियो भनेदेखि जनताले त साहस पाउँथ्यो होला नि त, जनतालाई बाँच्ने आधार त पाउँथ्यो होला नि त। तपाईँ हामी कति अलिकति हुने खानेलाई के हुँदैन, उहाँहरूसँग त सुनको सयौँ तोला छ, उहाँहरूको जग्गाको रोपनीको रोपनी छ, अरबौँ खरबौँको अनि सम्पत्ति छ, उहाँहरूलाई बाँच्न गाह्रो नहोला। यहाँ भूमिहीन मान्छेहरू, सुकुम्बासीहरू, जो के अरे श्रमिकहरू, जो चाहिँ गरी खाने व्यक्तिहरूको लागि त गाह्रो छ त, अहिले बाँच्नै गाह्रो भइसक्यो।
बालेन सरकारले सरकार चलाउनुको लागि त विदेशी ऋण लिनु पर्यो भनेपछि अहिलेको अवस्थामा चाहिँ मूल्य घटाइदियो भनेर बालेनले कसरी घटाउन सक्छ?
पहिला सुन न, एक कप चिया 10 रुपियाँ 15 रुपियाँ खाँदैन, अहिले 100 रुपियाँ पुग्ने बेला भइसक्यो। हो,
बालेनको हातमा छैन, बालेनको सरकारको हातमा छैन क्या यो।
विदेशी ऋणको कुरा गर्दै गर्दाखेरि चाहिँ विदेशी ऋण त अहिले पनि लिएको त कति अरब त पारित गरिसक्यो नि त।
किनभने सरकार चलाउनु पर्यो,
तपाईँ सुन्दै, सरकार चलाउनु पर्यो भन्ने कुरो गर्दा के भने व्यवस्थापन, मेरो भनेको चाहिँ व्यवस्थापन गर्नु पर्यो सरकारलाई।
त्यो बिस्तारै हुन्छ।
तर छोराछोरी जन्माएर मात्र हुन्छ, छोराछोरीको व्यवस्था गर्नुपर्छ नि। कुन स्कुलमा पढाउने, उहाँलाई के लुगा किनिदिने, के खान्छ, बिहान बिहान खाना दिनुपर्छ कि पर्दैन, उनीहरूले के खाजा खुवाउने भन्ने कुरा त जिम्मेवारी कसको आमाबाउको हुन्छ नि त बच्चा जन्मिसकेपछि। त्यसरी नै नेपाली जनता भनेको छोराछोरीहरू हो। यो मन्त्रीमण्डल भनेको अहिले सब सत्तामा बसेको मान्छे भनेको बाउ आमा जस्तै हो, उनीहरूले व्यवस्था गर्न सक्नु पऱ्यो नि त। नभए देशमा बसेको अवस्था के रहेर, देशमा नागरिक भनेर बस्नुको के अर्थ रहेर? त्यही कारणले गर्दा म एउटा कुरो चाहिँ व्यवस्थापन गर्ने जिम्मेवारी होइन, भ्रष्टाचारी कार्यको कुरा भन्दा नि पहिलो सुरु मान्छे बाँच्नु पऱ्यो नि त।
देख्नु भएन बालेनले कतिजना भ्रष्टाचारीलाई कारवाही गरेको? हेर्नुहोस् त, विकासको काममा रकेटको स्पिडमा काम गरिरहेछ।
घाँस बाँस कपास सुन्छ तपाईँले भनेको कुरा
अहिले मालपोतमा हेर्नुहोस्, यातायातमा हेर्नुहोस्, एयरपोर्टमा हेर्नुहोस्, भन्सारमा हेर्नुहोस्, हरेक त्यो ठाउँमा चाहिँ जस्तै यातायातमा, जस्तै मालपोतमा कति त्यस्ता बिचौलियाहरूलाई, भ्रष्टाचारीहरूलाई चाहिँ क्र्याप झाप गरेर त थुनामा राखिरहेछ नि त, कारवाही गरिरहेछ।
थुनामा राख्यो होइन। तपाईँले एउटा कुरो भने जतिजना मान्छे समात्यो आज समात्यो, एक रात राख्यो, भोलि छोडिदियो सबै। जति पनि गुन्डागर्दी भनेर समात्यो सबै छुटेकै छ। ए यो भन्ने कुरा त जनतालाई एउटा कुरो स्ट्रङ बाची गरेको जस्तो मात्रै देखिरहेको छ। एउटा कुरो विगत हो,
विगतका सरकारको पालाकोमा पनि हेर्नुहोस् न, मूल्याङ्कन गर्नुहोस्। अहिले दुई साताको सरकारको चाहिँ खेदो नगर्नुहोस् तपाईँ,
विगत र अहिलेको तुलना गर्ने भने क्या, अहिले त नयाँ हो नि त, जेनजी सरकार हो नि त, नयाँ सरकार हो नि त, अहिले त सुशासन गर्ने सरकार हो नि त, पहिलाको ठिक छैन भनेर फालेर त नयाँ ल्याएको हो नि त। त्यही कारण नयाँलाई पनि गर्नु पऱ्यो नि त।
समय दिनुहोस् न, समय दिनुहोस्, बालेन सरकारलाई समय दिनुहोस्।
समय त दिइसकेको छ त, दिएर त काम गर्न दिइरहेको छ। त्यही कारणले गर्दा एउटा कुरो भनेदेखि मेरो माग चाहिँ के हो भन्दाखेरि, भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ जिम्मेवारी व्यक्ति भएपछि जनता सबैले बाँच्ने आधार दिनुपर्छ, जनतालाई मार्नु हुँदैन, जनताको अहितको निम्ति काम गर्नु हुँदैन। ओ त्यो यता कारबाही उता कारबाही भन्दा पनि पहिला सुरुमा सबभन्दा बढी मान्छेले चाहिने घाँस बाँस कपासको यो उसको व्यवस्थापन सबै जनतालाई हुनुपर्छ। जसोसुकै सङ्कटमा परे पनि त्यो मानव अधिकारभित्र पर्ने कुरा त्यो चाहिँ हुनुपर्छ भन्ने मेरो माग हो खास।
विगतका सरकार भएको बेलामा कालोबजारी कति हुन्थ्यो? महँगाइ बढ्ने बित्तिकै कालोबजारी हुन्थ्यो। अहिलेको सरकारमा कुनै पनि कालोबजारी गरेको छ?
किन नहुनु?
कहाँ छ भन्नुहोस् त?
अहिले पनि तपाईँ जानुभयो भने सुने कालो बजारी छ, तपाईँ कसरी भन्दाखेरि अहिले ग्यास होइन, अब एउटा ग्यास सिलिन्डर हाफ आउँछ, त्यो ग्यासलाई पुऱ्याइदिनु भन्यो भनेदेखि 200 रुपियाँ 300 रुपियाँ भन्छ।
अहिले त
अब एउटा ग्यास पुऱ्याउन 300 रुपियाँ लाग्छ, खै त्यो कारबाही गरेको? तपाईँ भन्नु है मलाई एउटा ग्यासको मात्र होइन, यो बालेन सरकारको गल्ती होइन नि, बालेन सरकार त्यो नियन्त्रण गर्नु पऱ्यो नि त, त्यसको नियम बनाइदिनु पऱ्यो, नियम गराउनु पऱ्यो।
यो बालेन सरकारको गल्ती होइन, कमी कमजोरी होइन नि। एउटा नेपाली जनताले एउटा चुल्हामा बाल्ने ग्यास धरी बोक्नु सक्दैन भने अनि सरकारलाई आरोप गरेर हुन्छ?
हो, सरकारले व्यवस्थापन गर्नु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो।
सरकारलाई दोष लगाएर हुन्छ? के ग्यासको सिलिन्डर पनि जनताको घर घरमा पुर्याइदिनु पर्ने?
ग्यासको सिलिन्डर पुऱ्याउने होइन, त्यो एउटा नियम र नीति त गर्नु पनि। यतिभन्दा माथि लिनु पाउँदैन, यतिभन्दा माथि लियो भने कारबाहीको दायरामा ल्याउनु पर्छ, यसो कारबाही हुनुपर्छ भन्ने कुरा त हुनु पऱ्यो नि त। खै त कारबाही गरेको, खै त गरेको? अहिले पनि पहिलाको जस्तै हो भनेदेखि परिवर्तन भएको त नियम बनाए, सुन्नुहोस् है, नियम बनाए उसले एउटा शिक्षा क्षेत्रमा एउटा हिजो मात्रै शिक्षा मन्त्रालयले के एउटा लागू गरेको देखिन्छ भने कसैलाई बढी शुल्क लियो भनेदेखि यहाँ कल गर्नु, कल गर्दाखेरि कसैले उठाउँदै उठाउँदैन है।
सरकारले त नियमै बनाएको छ नि, सरकारले नियम बनाएको छ।
समस्या पऱ्यो भने कल गर्दाखेरि कम्प्युटर बोल्छ, कम्प्युटर बोलेको के काम? सत्य कुरो होइन, एउटा कुरो। अनि शिक्षा क्षेत्रको बोर्डिङ निजी विद्यालयहरूले कतिसम्म लिन पाउने त्यो त नगर्ने, बढी लिएर कति बढी लियो, कम भनेको कति हो, त्यो त तोकिदिनु भने मापदण्ड होला नि त।
त्यस्ता त्यस्ता महँगो बोर्डिङ स्कुललाई अहिले सरकारी स्कुलको यस्तै
हो, मापदण्ड खै त? त्यो प्रश्न जनताको माझ प्रश्न रूपमा यतिभन्दा बढी लियो भने कारबाही हुन्छ भनेर त भनिदिनु पर्यो, छैन त्यो त।
किन तपाईँहरूले बालेनको सरकारले त चर्को मूल्य लिनु हुँदैन, स्कुल फिस लिनु हुँदैन भनेर त कारवाही गरेको छ नि।
खै कहाँले गरेको छ?
किन त्यत्रो त्यत्रो महँगो स्कुलको फिस लिनेहरूको स्कुललाई चाहिँ कारवाही गरेर त्यो विद्यार्थीको गार्जेनलाई त पैसा फिर्ताको पनि समाचार आइरहेछ।
कसलाई गरेको छ? होइन, कसलाई गरेको छ? कसलाई गरेको छ तपाईँले? बालेन सरकार कहाँ?
के बालेनले राम्रो काम गरेको तपाईँ भिडियो हेर्नुहुन्न, समाचार हेर्नुहुन्न?
तपाईँले भनिदिनु न। होइन, कहाँ कहाँ कसलाई गर्नु भएको छ मलाई भन्नु न तपाईँले, कसले गरेको छ?
हरेक ठाउँमा गरिरहेछ।
खै हरेक ठाउँमा मलाई 1 2 1 2 3 भन्नु न, 1 2 3 भन्नु न।
स्कुल कति स्कुलले त महँगो चरको फिस, स्कुलको फिस लिएको चाहिँ फिर्ता गरेको चाहिँ सर्वजनिक भइरहेछ त, हामीले देखिरहेको छु त।
खै कहाँ देख्यो भने कुन स्कुलले गर्यो, कति गते, कति बजे, कति कुन कुन ठाउँमा गरेको त्यो भनिदिनुहोस् न पत्रकार त्यो ल तपाईँले।
अब तपाईँलाई बजे टाइम समय दिएर साध्य हुन्छ त?
हो त्यो त तपाईँ भन्नु पऱ्यो नि त।
तपाईँले खोज्नु पर्यो नि त।
मैले किन खोज्ने? तपाईँले अनि छ भनेपछि तपाईँले प्रमाण दिन सक्नु पऱ्यो नि त। खै त प्रमाण? त्यो हावादामा बोल्यो रे गर्यो रे भनेर प्रचार गरेर हुन्छ? बालेनको पछि लाएर अनि त्यो बालेनको प्रशंसा गर्यो भनेर तपाईँले गरेर हुन्छ र?
सबै नेपाली जनताले बालेनको काम राम्रो हो, बालेनले एकदम राम्रो काम गरेको छ भनेर वाहवाही गरिरहेछ।
त्यही कारणले म एउटा कुरा सत्य कुरा बोल्नुपर्छ, सत्य कुरा भन्नु
तपाईँ मात्रै एकजना चाहिँ विरोध गर्नुहुन्छ।
होइन। म बालेनको विरोध होइन, मैले बालेनको विरोध गरेको म स्वच्छ देशको नागरिक भएको कारणले गर्दा मेरो अभिभावकको अगाडि मैले कराउन पाइन्छ, म समस्या मेरो समस्या भयो भन्न पाइन्छ।
हो, तपाईँ सच्चा नागरिक हुनुहुन्छ भने कहाँ कहाँ कालो बजारी गरेको छ, कहाँ कहाँ भ्रष्टाचार गरेको छ, त्यो जानकारी त सरकार, बालेनको सरकारलाई जानकारी गराउनुहोस् न, कारबाही त गरिहाल्छ नि।
ल बालेन सरकारलाई म एउटा कुरा भन्छु है, मेरो एउटा मुद्दा अहिले वैदेशिक रोजगार विभागमा छ, मेरो फाइल हराएको छ, मैले मन्त्रालयमै गरेर भनेको छु, तर पनि खै अहिलेसम्म सुन्ने भएको छैन नि त।
यो कहिलेको घटना हो, कति वर्षको हो?
यो धेरै मैले 2 वर्ष अगाडि मैले मुद्दा दर्ता गराएको थियो, त त्यसपछि यहाँबाट काम भएन भनेर मैले चाहिँ अस्ति जनजी सरकार भइसक्यो, बालेन सरकार भइसकेपछि मेरो मुद्दा यस्तो भएको छ, मेरो फाइलै गायब भएको छ भनेर भन्ने जाँदाखेरि चाहिँ ल अब त्यहाँ इनिसिएटिभ लिएकै मान्छे छैन। श्रम मन्त्रालयको अगाडि, मन्दिरको अगाडि मैले यो कुरा राखेँ, खै त इनिसिएटिभ केही लिएको छैन। म अहिले पनि पीडितै छु, अहिलेसम्म फाइल भेटेकै छैन, एकल फोन पनि गरेको छैन, एकल यो काम गर्नको लागि म इनिसिएटिभ मलाई फोन गरेको थिएँ, मेरो नम्बर चाहिँ टिपेर राख्यो, खै त मेरो काम भएको त। अनि यो पनि काम भयो, जनताले सुशासन पायो भने मिल्छ? मैले भन्न खोजेको हो, समस्या भएर समाधान हेर्नु पर्यो।
तपाईँको मात्रै समस्या होइन कि तपाईँ जस्ता धेरैका समस्या छन्। अब धेरैको समस्या हल गर्नुको लागि चाहिँ कानुन प्रोसेस त अगाडि बढाइरहेछ नि, तपाईँले पो जानकारी नपाएको होला।
बढाइरहेको छ रे भनेर हुन्छ रे, काम देखिनु पर्यो नि त। म पीडित यहाँ छु त, म पीडित यहाँ सडकमा छु, सडकमा छु।
अनि 2 वर्षको तपाईँको घटना, तपाईँ अन्यायमा परेको, त्यो 2 वर्षको सरकारले किन तपाईँलाई न्याय दिनु सकेन?
हो तपाईँ ल तपाईँको काम लागि हो सरकार भन्नु सक्नु पर्यो, ल यो काम यसरी अगाडि बढाउनु भन्न सक्नु पर्यो नि त।
अहिले 2 दिन बनेको छैन बालेनको सरकारमा चाहिँ आरोप लगाउनु हुन्छ तपाईँ।
एउटा कुरो म भन्छु है, मेरो मुद्दामा यदि मेरो गल्ती छ भनेदेखि यो मुद्दा यो कारणले गर्दा बढेन भनेर एउटा उत्तर त आउनु पर्ला नि त। अनि सरकारले एउटा जवाब दिएछ ल यो मान्छे मसँग आयो, अनि कति पर्खिने?
समय पर्खिनु पर्यो, इन्तिजार गर्नु पर्यो क्या।
2 वर्ष पर्खिसक्यो, कति पर्खिने, कति पर्खिने, कति पर्खिने, कति दिन पर्खिने, कति महिना पर्खिने?
भर्खर त तपाईँले बालेन सरकारलाई जानकारी गराउनु भइरहेछ भने अब त्यो बिस्तारै तपाईँको पनि छानबिन हुन्छ, प्रक्रिया अगाडि बढ्छ। तपाईँको मात्रै समस्या होइन नि त, यहाँ अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि समस्या छ, त्यसलाई पनि त हल गर्नुपर्छ नि त, समय त लाग्छ,
अनि हल त सबै गर्नुपर्छ। एकजनाको मैले भन्नु खोजेँ, एकजना म सच्चा नागरिक त गएर मन्त्रीको अगाडि बिन्ती गर्न जाँदा त कुनै सुनिँदैन।
धैर्यता गर्नु पर्यो, धैर्यता।
हाम्रो सुदूरपश्चिम त्यहाँदेखि टाढा टाढा विकट ठाउँको मान्छे आएर त्यो कुरो सुन्छ होला त?
अहिले हेर्नुहोस् त, दुर्गम ठाउँका जनताहरू नेपालीहरू कति खुसी भएछ बालेनको सरकार बनिसकेपछि, कति आनन्दले उसको 5 मिनटमा काम भइरहेछ। वडामा जानुहोस्, मालपोतमा जानुहोस्, होइन तपाईँ बालेनले राम्रो काम गरेको तपाईँले देख्नुहुन्न, सुन्नुहुन्न, खालि त्यो अरूहरूले अवसरवादीहरूले चाहिँ भनेको कुरामा मात्रै तपाईँ विश्वास गरेर चाहिँ बालेनको विरोध गर्दै हुनुहुन्छ तपाईँ।
तपाईँले हावा कुरा नगर्नु, 5 मिनटमा काम हुनु भनेको सबै सुन्ने त हावा कुरा नगर्नु, कुनै कुनै कुरामा हावा कुरा गरेर हुँदैन। हेर्नुहोस् है, 5 मिनटले कसको काम चाहिँ भएको छ मलाई प्रुफ चाहियो क्या। मलाई कसको काम 5 मिनटमा भएको छ मलाई प्रुफ चाहियो, कसको काम 5 मिनटमा भएको छ।
आज को बालेनको विरोध गर्ने सडकमा आएको छ?
यसै कारण
मलाई एकजना नागरिकको नाम बताइदिनुहोस् त।
मैले भने नि म विरोधी होइन, म पनि समर्थन नै हो। तर एउटा कुरो चाहिँ कसो भने सिस्टमेटिक प्रकारले हुनु। ल म एउटा कुरो तपाईँलाई भन्छु है, देशको नि सङ्कट परिसकेपछि त एउटा कुरो अभिभावकले यस्तो हुन्छ भनेर एउटा बोल्नु त पर्छ नि। बालेन प्रधानमन्त्री भएको छ कि उहाँ लाटो हो कि बोल्न नसक्ने मान्छे हो कि बोल्ने मान्छे हो, अहिलेसम्म एक शब्द सुनेको छैन कसै नेपाली जनताले। ल बोल्नु त एउटा देशको अभिभावक आमा बाउ भनेपछि एउटा आदेश त दिनु पर्ला नि, निर्देशन दिनु पर्ला नि त।
समय आउँछ बोल्छ बालेनले, समय आएपछि बोल्नुहुन्छ नि।
अब समय उहाँ देउता हो कि मूर्ति हो कि मान्छे हो त्यसो भए?
अरू जस्तै प्रधानमन्त्री होइन नि त बालेन शाह।
अनि अर्को त प्रधानमन्त्री होइन भने उसको आवाज अहिले जनताले सुन्न चाहिरहेको छ।
बालेन भनेको बालेन हो क्या, उहाँ सही ठाउँमा मात्रै बोल्नुहुन्छ
जनताले ल आमा बाउले सुन्न चाहेको बेलामा त सुन्न पाउँदैन भनेदेखि के काम त? चाहेको बेलामै पाउँदैन भने के काम त?
होइन।
त्यही कारण म एउटा कुरो के भन्छु भने
बालेनलाई प्रधानमन्त्रीको कुर्सीमा बोल्नुलाई पठाएको कि काम गर्नुलाई पठाएको तपाईँ भन्नुहोस्।
बोल्नु पनि पर्छ, काम पनि गर्नुपर्छ। लाटो मूर्ति बोल्दैन, यति सजेसन
बोलेर यी काङ्ग्रेस एमाले माओवादीले के काम गर्यो? बोलेर काङ्ग्रेस एमाले माओवादीले के काम गर्यो र?
त्यो पहिलाको कुरा त छोडिदियो न, ए त्यो कुरा गर्ने भने नि पहिलाको पार्टीको कुरा छ नि त।
बोलेर बिग्रेको, तपाईँ पनि बोलेरै बिग्रेको होला जस्तो लाग्छ मलाई।
त्यही कारण म एउटा कुरो के भन्छु भने बोल्नु पर्नु पर्छ, काम पनि गर्नुपर्छ। त्यही कारणले गर्दा म के भन्छु भने बालेन सरकार एकचोटि सरकारको तपाईँको निर्देशन के हो, नेपाली जनताले आवाज सुन्न खोजिरहेको छ, एकचोटि तपाईँ आएर बोलिदिनु पऱ्यो भनेर चाहिँ म भन्न चाहन्छु।
ठिक छ, अब बालेनले तपाईँको जुन माग छ त्यो चाँडै पुरा गर्नुहुन्छ भनेर मलाई चाहिँ आशा छ। हस् त, हाम्रो मिडियामा तपाईँले समय दिएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद।